मिरुनाको पखेटा चाहिँ बाँसुरी फिल्म्सले हालिदियो भन्ने खालको विश्लेषण हुन्छ कि यसलाई तपाईँ मान्नुहुन्छ कि अथवा
होइन, त्यस्तो पनि त्यस्तो
लाइफ चेन्ज भइरहेको छ अनि म त्यो चेन्ज सँगसँगै एड्याप्ट हुँदै आफैलाई कसरी हुन्छ नि बेटर गर्ने भन्नेमा फोकस गर्छु।
दयाहाङ राईले चाहिँ कसरी ब्यालेन्स गरेको होला त उपेन्द्र सुब्बा र रामबाबु गुरुङलाई भन्ने थियो।
त्यो बाहिर सुनिएको हावाको ब्यालेन्स त मैले किन गर्नु पर्यो र?
कतिको अनुमान के थियो भने उपेन्द्र सरको भागमा चाहिँ मिरुना।
कमसेकम म कलाकारहरूलाई चाहिँ यसो एउटा ट्रफी 100 डेजको चाहिँ दिन्छु नि भनेको उदास सबै किन गर्नुपर्छ र? 48 दिनमा निकालेको कतिवटा हलमा चल्दै थियो।
फेरि पछाडि त प्रेसर भयो नि त लाउनै पर्ने, 2 दिन ब्रेक गरेपछि पाउँदो रहेछ नि त दुई
अनि फेरि बनाइदिनु अनि फेरि हालेको।
किन यस्तो यो?
मिल्दो रहेछ।
पहिला जारी सक्सेस पछाडि टु सबैले सोधे के, म सिधै डिनाइ गरेको, म बनाउँदिनँ बनाउँदिनँ भने होइन, भन्दो रहेछ।
बनाउँदिनै भन्नुभएको थियो जस्तो लाग्यो। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई थापा गाउँमा रहेको मण्डला नाटक घरबाट असोज 3 गते जारी 2 हेर्ने प्रतीक्षामा रहनुभएका दर्शकहरूलाई स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ जारी 2 का मुख्य सर्जक, निर्देशक, लेखक पनि हुनुहुन्छ हाम्रो उपेन्द्र सुब्बा सर।
नमस्कार।
त्यस्तै गरी बिचमा हुनुहुन्छ हाम्रो चेली र जारी 2 को मुख्य अभिनेत्री मिरुना मगर। त्यस्तै गरी
नमस्कार,
अभिनेता हुनुहुन्छ हाम्रो नेपाली फिल्म क्षेत्रले गर्व गर्नुपर्ने अभिनेता दयाहाङ राई हुनुहुन्छ। माइती पर्नुभयो है यहाँ चाहिँ।
हजुर जरुर,
यहाँहरू सबैजनालाई खासमा तपाईँहरूले स्वागत गरिसक्नु भएको छ र रमाइलो छ च्यानलमा चाहिँ स्वागत छ भन्नु पर्यो।
हस् धन्यवाद।
धन्यवाद।
र हामी जारी 2 रिलिज हुने लगभग मुखमै छौँ अनि यो बिचमा तपाईँहरूको आफ्नै विभिन्न प्रोजेक्टहरू पनि दर्शकहरूले हेरिरहनु भएको छ। विशेष गरी उपेन्द्र सर, फेरि पनि तपाईँहरू जारीको टिम भनौँ अथवा कबड्डीको टिम भनौँ, टिम अप भएर जारी 2 लिएर आउँदै हुनुहुन्छ। तपाईँले ठ्याक्कै यति बेला आफ्नो भावना कस्तो पाइरहनु भएको छ?
तनाव तनाव छ एउटा त है, प्रमोसनको बेलै सबै बन्द भएको छ। तपाईँको यो प्रोग्राम केमा पो हेर्नु मैले?
त्यही भने कस्तो, हामी त अब बन्दको बेलामा पनि खुला छौँ हामी, होइन? किनभने हाम्रो त कर्मथलो नै हो, काम नै यही हो।
हजुर
आशा गरौँ हाम्रो यो युट्युब चाहिँ यो इन्टरभ्यू एडिट भएर अपलोड गर्ने बेलासम्म चाहिँ सबैको एक्सेसमा पुग्नेछ, तर जुनसुकै प्लेटफर्ममा पनि दर्शकहरूले हामीलाई हेर्न सक्नुहुन्छ।
हजुर, यो चाहिँ राम्रो, नत्र भने त हामीसँग तनावै तनावै मात्रै छ, किनभने रमाइलो रमाइलो छमा कस्तो नरमाइलो कुरा गर्नु परेको छ।
हामी अपेक्षा गरौँ।
है, अलिकति त्यो नरमाइलो कुरा बिर्सेर अब दर्शकहरूलाई अब कति कुराहरू आइरहेको छ नि त अहिले, भनेको सबैलाई सर्वविदितै छ हाम्रो देशमा के कस्तो सिचुएसन चलेको छ भनेर।
हजुर,
तर हामीले जारी 2 पनि चलाउनु त पर्यो, किनभने हाम्रो पेसा भनेको यही हो नि त, होइन?
पऱ्यो पऱ्यो।
र मैले लास्ट टाइम तपाईँले निर्देशन गर्नुभएको मनसरा हेरेको थिएँ, जुन अत्यन्तै मन छुने थियो, त्यसमा मिरुना हुनुहुन्थ्यो, तपाईँको पनि स्पेसल अपिरियन्स थियो र जारीले एउटा नेपाली फिल्म क्षेत्रमा इतिहास बनाएको छ। अब तपाईँ त्यो इतिहास दोहोऱ्याउने गरी आउनु भएको छ कि नयाँ इतिहास रच्ने गरी आउनु भएको छ एउटा सर्जकको हिसाबले उपेन्द्र सर?
एउटा सर्जक त सधैँ राम्रो गरौँ त भनिरहेको छ नै होला होइन। कोसिस पनि जोरदार गरेका छौँ है, त्यस्तै लाग्छ भन्न चाहिँ सबैले यसै भन्नुपर्छ।
हो
तर तपाईँले भनेको जस्तो हो भने सिर्जना मार्फत चाहिँ मैले वानभन्दा टू राम्रो गरौँ गरेँ होला कि भन्ने पनि छ होइन, त्यति त भन्नु पर्ला।
हजुर, अलिकति माइक मुखमा लगाएर बोल्नु पर्यो।
अब त्यो दर्शकहरूको माया वानलाई जति अपार माया थियो उसरी नै पाउँछु होला भन्ने आश पनि राख्नु मैले अन्यथा हुन्न नै होला भन्ने लाग्छ। हामीले जारी वानका दर्शकहरूको माया पुनः पाउँछौँ नै होला भन्ने पनि आश छ।
र यो यसमा तपाईँहरूले जारी सङ अफ च्याब्रुङ भन्नुभएको छ, यो चाहिँ अलिकति सबै आम दर्शकहरूले बुझ्ने गरी बुझाइदिनु न।
यो च्याब्रुङको गीत हो।
च्याब्रुङ भनेकै के हो? म आफै पनि अलिकति अस्पष्ट छु।
च्याब्रुङ त्यहाँ ढोल रहेछ। यो यसको बनावट हो भने त ढोलै हो भनौँ, ड्रमै हो, तर यसको सांस्कृतिक विशेषता फरक छ अनि यसको मिथ पनि अलगै छ होइन। च्याब्रुङ जो लिम्बूहरूले बजाउँछ पूर्वमा, यो चाहिँ बढी खुसियालीहरूमा, उत्सवहरूमा बजाउने बाजाको नाम हो। यो हाम्रो प्राग ऐतिहासिक कालदेखि छ लिम्बूहरूसँग यो बाजा। अनि यो बाजा मार्फत, यो सांस्कृतिक बिम्ब मार्फत चाहिँ हामी विश्वभर के भन्न चाहन्छौँ भने यसरी पनि हामी यहाँ बाँचेका छौँ है भन्न चाहन्छौँ।
अब तपाईँ त राई केटो पर्नुभयो होइन, तपाईँले च्याब्रुङ बजाउन सिक्नु भएको थियो कि थिएन? फिल्म नै अब सङ अफ च्याब्रुङ छ होइन, सिक्नु भएको थिएन भने कति समय लाएर सिक्नुभयो र तपाईँलाई कस्तो लाग्यो यो सङ अफ च्याब्रुङ?
अब मैले नडाटीभन्दा सिकेको, गम्भीर रूपले सिकेको थिइनँ। सङ्गत थियो च्याब्रुङसँग, यो मानेमा कि मेरो पनि सांस्कृतिक हिसाबले बनोट उस्तै उस्तै भएको अलिक डिफ्रेन्ट तरिकाले बजाउनुपर्छ। हाम्रो चाहिँ भाषाबाट केन पनि भन्छ, ढोल भनौँ न, केन यो च्याब्रुङ। अनि बनोट उस्तै उस्तै हो, तर यो बजाउनुको चाहिँ बजाउनु चाहिँ मैले जानेको थिइनँ। तर अलिअलि तौर तरिका हुन्छ नि, यस्तो चाहिँ बज्छ भन्ने चाहिँ अलिअलि तौर तरिका थियो। यो चाहिँ मैले यो एउटा नाटक पनि गरेको थिएँ धेरै पहिला, मिज्यू भन्ने, त्यो पनि यो च्याब्रुङसँगको एउटा सम्बन्धको कथा छ। त्यस कारणले अलिअलि सङ्गत चाहिँ थियो मैले। तर आफैले बजाउँदाखेरि अब त्यो त आफू डिरेक्टर भएपछि ए बजाउन कस्तो हो भन्ने खालको कुरा भयो, तर आफैले बजाउँदाखेरि त कसरी बजाउने भन्ने कुरा हुँदो रहेछ। अनि यो बजाउनुको लागि चाहिँ बहुत जोड मेरो समय, बुद्धि, विवेकले भ्याएसम्म मैले कोसिस गरेँ। यसको लागि हाम्रो स्पेसल ट्रेनर हाम्रो उदय बेगाजीले चाहिँ यो बजाउनु मात्रै होइन, यो बजाउँदै नाच्नु पनि पर्छ कि तालमा। त्यो दुईवटा कुराले चाहिँ मलाई कठिन बनाएको थियो। एउटा त टाइमिङमा नाच्नु नजान्ने मान्छे म, दोस्रो कुरो यो टाइमिङकै चिज बोकेर नाच्नुपर्ने, अनि यसको साउन्ड स्पेसल हुन्छ कि यो साउन्डसँगको खेल्नुपर्ने। अनि त्यो मैले चाहिँ यो फिल्मको लागि त्यत्रो धेरै त होइन, 2 हप्ता अगाडिदेखि 2 हप्ता जति चाहिँ यहाँ काठमाडौँमा सिकेँ होला। अनि हामी चाहिँ साँझ साँझ चाहिँ लोकेसनमै दाइको घरमा बजाउने कोसिस गरियो। अनि जेनतेन सिनेमा त फेरि अलिअलि चिट पनि रहेछ नि त, अनि अलिअलि ताल मिलाउने कोसिस चाहिँ गरेँ। तर मलाई यति चाहिँ भन्छु, सुटिङ सकिँदाखेरि चाहिँ यसमाथिको झन् नसा बस्यो कि भनेको अगाडि चाहिँ प्रेसरले होला दाजु कस्तो पो हुन्छ भन्ने, पछि काम सकिँदै गयो पनि त। अनि यो पहिला चाहिँ सिक्नुपर्छ भन्दा नि ओहो झट्टै आइहाल्यो त भइहाल्थ्यो भन्ने जस्तो भयो। तर पछाडि यस्तो आदत भयो कि एकताल त ठोकौँ न, यो चाहिँ यसको चाहिँ साउन्ड कस्तो आउँदो रहेछ भन्ने त्यो
देख्दा बजाइहालौँ जस्तो होइन।
त्यहाँदेखि अहिले चाहिँ मलाई अलिक नसा लागेको छ। तर यो सिकेँ भने मैले अबको 5-6 वर्षमा चाहिँ पर्फेक्ट बजाउने हुन्छु कि जस्तो चाहिँ लाग्छ।
वाद्यवादकै होइन
त्यो होइन, यो चाहिँ कस्तो हुँदो रहेछ भने सामान्य बज्नु र त्यो वर्षौँदेखिको अभ्यास हुन्छ नि, त्यो गर्न चाहिँ कठिन कुरा रहेछ, त्यो छ।
तालमा। र अब मिरुना मगर भनेपछि फिल्म क्षेत्रमा चाहिँ शालीन, भद्र, सरल होइन अभिनेता हामीले देखि नै रहेको छौँ। तर अब जारी दुईमा चाहिँ कडा रूपमा आउनुपर्ने रहेछ, लिम्बुनीहरू चाहिँ कडा हुँदो रहेछन् होइन।
हुन्छ
अब यति शालीन मान्छे कसरी कडा रूपमा ढल्नुभयो तपाईँ?
होइन, यस्तो होला, त्यो क्यारेक्टर पहिला पनि एकचोटि गरिसकेको भएर हाङमा जारी वानमा जुन हाङमालाई मैले रिप्रेजेन्ट गर्ने मौका पाएको थिएँ, त्यहाँबाट नै एउटा एक किसिमको त्यो पात्रप्रतिको लगाव अनि उसले गर्ने बानी बेहोराहरू चाहिँ म फेमिलियर भइसकेको भएर पनि होला र लिम्बू समुदायसँग म सानैदेखि नजिक भएर र त्यहाँको लिम्बू समुदायको महिला मेरो आमा पनि हुनुहुन्छ रिप्रेजेन्ट पात्र होइन, उहाँको स्वभाव या भनौँ जसरी उहाँहरूको हुर्काइ हुन्छ होइन, उहाँहरूले डेली लाइफमा आफूलाई कसरी क्यारी गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ देखिराखेको भएर मलाई त्यति गाह्रो चाहिँ त्यति टाढोको पात्र जस्तो चाहिँ फिल भएन। त्यही भएर त्यो कडापन पनि अब स्क्रिप्टमा लेखिएकै कुरालाई नै त मैले आत्मसात गर्ने हो होइन। त्यो सँगसँगै त्यो एउटा माहौल अनि त्यस्तै इन्भाइरोमेन्ट भइसकेपछि आफै आउँदो रहेछ कडापन पनि।
भनेपछि त यो जारीमा भन्दा दुईमा साह्रै कडा हो जस्तो लाग्यो।
एक किसिमले हो पनि, किनकि अहिले हाङमा अब जारी वानमा एन्डमा बच्चा भएको थियो होइन, त्यस पछाडि जारी टूमा ऊ अहिले एउटा आमा पनि छ, एउटा स्वास्नी मात्रै नभएर श्रीमती मात्रै नभएर आमा पनि भएको कारणले उसले गर्ने व्यवहारहरू अझ बढी स्ट्रङ भएर आएको छ जस्तो लाग्छ हाङमाको क्यारेक्टर चाहिँ।
भनेपछि यसपालि त ढोल त लास्टै पिटिने भयो होइन?
खै अब त्यो चाहिँ हेर्दा असोज 3 मा थाहा हुन्छ।
भनेपछि त यसपालि त तपाईँ साह्रै मिचाइमा पर्नुभयो, झन् पर्नु हुने भयो होइन? कडा हाङमा कडा भएपछि त।
होइन, प्रेम त फेरि अगाध छ नि त।
प्रेम पनि बढेको छ, सबै कुरा इभल्भ हुँदै आएको छ। नामसाङको क्यारेक्टर अब च्याब्रुङप्रतिको लगाव बढेको छ होइन, त्यस्तै माया बढेको छ, ख्याली पनि अस्ति गीतमा सुन्नुभयो नामसाङले ख्याली पनि गाउनु भएको थियो होइन, त्यो सबै कुरा चाहिँ अझ बढेर अझ इन्टेन्स रूपमा आएको छ।
अनि यसमा पात्रहरू पनि अहिले अलिकति झनै मिसिनु भएको जस्तो लाग्छ होइन? हाम्रो जस्तो रिचादी हुनुहुन्छ, लिम्बुनीहरू कडा भन्ने चाहिँ उहाँले नै भन्नुभएको छ, कसरी उहाँलाई कडा लागेछ होइन? भनेपछि तपाईँलाई चाहिँ यसपालि कतिको कडा लागिरहेछ, कतिको साह्रो लागिरहेछ?
अब दुई हो, साह्रो त भइहाल्छ होइन। दुई भन्ने बित्तिकै एउटा त हिसाबले सृजनाको हिसाबले पनि हामी अलिकति मेच्योर्ड भएर सोच्ने मौका पनि पायौँ होला होइन। त्यसलाई अलिकति सृजनात्मक हिसाबले पनि अनि यो फिल्म व्यावसायिक हिसाबले पनि अलिक बढी जिम्मेवारी महसुस गरेर पनि त्यसलाई हामीले सोच्यौँ र काम गऱ्यौँ। अनि टिम पनि त्यही अनुसारको बलियो भएको, टिम पनि थप त्यसरी भएको होला, कथा पनि त्यसरी नै अगाडि बढेको छ। त्यस कारणले मलाई लाग्छ निकै कडै छ, कडा हुनु नै पर्छ। यो विज्ञापन होइन, हाम्रो उपेन्द्र दाईले भन्नुभयो जस्तो सृजनात्मक हिसाबले दाईको तर्फबाट चाहिँ यो निकै स्ट्रङ चिज आएको छ। अब त्यसमाथि हामीले चाहिँ काम गर्दा चाहिँ एक्टरको चाहिँ कस्तो हुँदो रहेछ भने काम गर्दै गयो दबाब दबाब जस्तो, मतलब कस्तो भने सक्छु कि सक्दिनँ भन्ने नै डर हुँदो रहेछ। काम गर्दै गएपछि आदत हुँदो रहेछ, एहे भइ त रहेछ भन्ने। तर सकिँदै गएपछि त ए योभन्दा त म गजब काम गर्थेँ भन्ने। अब हेरिसकेपछि कस्तो लाग्छ, थेत्तेरिका मैले के गरेँ योभन्दा त बवाल गर्थेँ भन्ने चिज चाहिँ हुँदो रहेछ। तर कोसिस गरेका छौँ, जस्तो कि मैले जहिले पनि भन्छु, हामी चाहिँ कोही त्यो कुनै दबाब बेगर मैले चाहिँ पर्सनली चाहिँ आफूले चाहिँ इमान्दार साथ भएर इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्ने कोसिस गर्छु, जहाँ चाहिँ कुनै किसिमको दबाब नहोस् अथवा म चाहिँ यसरी भनौँ न आकर्षक देखिन्छु, यसरी चाहिँ दर्शकले मन पराउनुहुन्छ भन्ने हिसाबले भन्दा नि त्यो पात्रसँग चाहिँ कसरी नजिक पुग्छु भन्ने कोसिस हो। त्यो कोसिस चाहिँ गरेको छु। अनि कोसिस गर्दाखेरि चाहिँ के देखिन्छ भने मोटामोटी चाहिँ यो स्ट्रङै चिज छ भन्ने।
र अब यता हाम्रो कबड्डी 4 आयो है, अनि त्यसपछि आएको थियो जारी आएको थियो होइन? कबड्डी 4 र जारीले त सुनामी नै ल्याएको थियो। फेरि तपाईँहरू उडेर कता कता जानुभयो जस्तो लाग्यो मलाई, स्पेसल्ली मुभी मेकिङ टिममा उपेन्द्र सर, रामबाबुजी, जस्तो तपाईँहरूले डिग्री माइला गर्नुभयो, उहाँले मनसरा गर्नुभयो। त्यति बेला के भएको थियो भने ए ल एउटा हिट भएपछि चाहिँ टिमले फेरि आफ्नै अस्तित्व खोज्दो रहेछ अथवा छुट्टिँदो रहेछ भन्ने भएको थियो। फेरि तपाईँहरूले जारी 2 बनाउनु भयो, अनि अब कबड्डी 5 को पनि अनाउन्समेन्ट गरिसक्नु भएको छ भनेपछि त्यति बेला केही त्यस्तो थियो छुट्टिनु पर्ने, तपाईँहरू टिम सल्लाह गरेरै हामी छुट्टा छुट्टै फिल्म बनाउँछौँ भन्नुभएको थियो कि साँच्चैकै मनमुटावै थियो तपाईँहरूको उपेन्द्र सर?
यो चाहिँ मलाई हो। यो कस्तो भयो भन्ने चाहिँ अलिकति पत्रकार सम्मेलन गरेर यसो यसो गर्दैछु है भन्नुपर्ने रहेछ। त्यो चाहिँ नभनिकन डङ्की ड्याङ गर्दा चाहिँ काम बिग्रिँदै गयो होइन।
बाहिरबाट देखिँदाखेरि चाहिँ हो होइन त,
देखिँदा त्यस्तो देखियो। अनि फेरि स्वभावगत कस्तो भयो भने राम सरको आफ्नै स्वभाव, अनि म बुढो मान्छेको पनि आफ्नै आफ्नै टाइपको होइन, सुब्बा लिम्बू टाइपको,
कडै भनौँ न लिम्बूहरू।
कडा त होइन, अलि घोसे घोसे टाइपको।
ए
अनि उठिरहेको सवालहरूको तत्काल जवाब नदिने बानी मेरो पनि खराब। अनि राम सर त झन् मिडियामा भरसकै अनुहारै नदेखाउँ भन्ने मान्छे, त्यसकारण त्यो बढ्दै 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 यसरी बढ्दै गयो, छोपी गयो क्या।
हो हो
अनि जति डिफेन्स गर्दा पनि होइन हामी झगडा परेको होइन भन्दा पनि नपत्याउने स्थितिमा आयो।
हो नै भन्ने।
सुरुवातमै भएको भए त्यो के नै हुन्न थियो, त्यसको होइन स्ट्याटस मात्रै लेखेर त्यसको जवाब दिने भएको भए। हामी चाहिँ अलिकति त्यो स्वभाव कम भयो जस्तो कि प्रश्न उठ्नासाथ उत्तर नदिने त्यो बानी एक किसिमको खराबै हुँदो रहेछ। अनि मेरो बारे के चर्चा छ या नराम्रो कुरा छ या प्रश्न छ भने चाहिँ कुनै एउटा माध्यमबाट उत्तर दिइहाल्ने लेखिहाल्ने बानी भएको भए चाहिँ त्यस्तो समस्या हुन्न थियो होला। त्यस्तो होइन, हाम्रोसँग त्यस्तो मनमुटाव भएर दस दुनियाँ भएर भएको पनि होइन। तर अनि एक ठाउँ त मलाई सोध्यो, तपाईँको अफिस राम सर आउनु भएको छ त भन्नु, आएकै छैन साँच्ची, म आउने बानी भए पो आउनु। अनि तपाईँ जानुभएको छ भने म पनि गएकै रहेनछु कि, मेरो पनि बानी भए पो जानु। अनि त्यस्तो चाहिँ भएको छ। अहिले अरू जस्तो भए त प्रोड्युसर साहब यहाँ बस्नुहुन्थ्यो, राम सरको स्वभावै छैन त अब कहाँदेखि ल्याएर राख्नु,
हो हो
आफै निर्देशक हुँदा त पर पर भाग्ने मान्छे।
पर पर भाग्ने मान्छे त्यस्तो भएको सर, त्यस्तो
हो हो हो। यतापट्टि त्यो जुन तपाईँ त अब कति धेरै त्यो सुरुवातदेखि तपाईँलाई चाहिँ दयाहाङ राईले चाहिँ कसरी ब्यालेन्स गरेको होला त, उपेन्द्र सुब्बा र रामबाबु गुरुङलाई भन्ने थियो, त्यस्तो ब्यालेन्स गर्नु परेको थियो र?
अब यस्तो छ, त्यो बाहिर सुनिएको हावाको ब्यालेन्स त मैले किन गर्नु पर्यो र, तर हामी तिनजना तिनै किसिमको स्वभावको मान्छेहरू हौँ। हाम्रो अग्रज दाई हुनुहुन्छ, राम एक किसिमको छ, म एक किसिमको छ। हामी सुरुवातकालीनदेखि नै हामी चाहिँ एक किसिमको सङ्गत हो। हामी सिनेमा गर्नुभन्दा अगाडि, सिनेमा बनाउँभन्दा सोचभन्दा अगाडिदेखि हामी त सङ्गत गरेको मान्छे हो नि त हामी। त्यो हिसाबले हाम्रो आफ्नो आफ्नो स्वभाव छ, त्यो ब्यालेन्स गरिराख्नै पर्दैन कि। एउटालाई चाहिँ केमा चित्त नबुझेको के भएको भन्ने कुरा ठ्याक्कै थाहा पाइहालिन्छ हामी एकअर्कामा त्यो हो। अनि ब्यालेन्सै गर्नु पर्दैन, हामीमा आदत भइसकेको छ कि त्योभन्दा अहिले हाम्रो सङ्गत भएकै 25 वर्ष जस्तो भइसक्यो होला, 22-25 त पुग्यो होला। त्यो बेलादेखिको हाम्रो अब स्वभाव फरक छ। अनि त्यो कसरी ब्यालेन्स भन्नेको प्रश्नको उत्तरै आउँदैन कि त्यो ब्यालेन्सै गर्नु पर्दैन नि। हामी आफ्नो आफ्नो बाटोमा आफ्नो आफ्नो लयमा हिँडिरहेको छौँ, यता भेटो उता भेटो ल भनौँ, त्यसरी नै जान्छ नि। त्यो के अरे केही नै बिग्रिगएको, खतमै केही भएको भए पो ब्यालेन्स पनि गर्नुपर्ने होला र, होइन? होइन, ब्यालेन्स गर्नुपर्ने अवस्थै आउँदैन। हामी स्वभावैले अब दाइ हामी राम अब भनौँ न, मेरो पनि त्यस्तै होला, काम सुर लागिसकेपछि कोही सम्पर्कै बिनै भइन्छ होइन। दाइसँग पनि कति पछाडि होला हामी सम्पर्क भयौँ, अहिले अब काम छ, काम सम्पर्क, अब यो भएपछि म अर्कोमा जान्छु होला, दाइ अर्कोमा, अनि फेरि सम्पर्कविहीन भइन्छ कति पछि। तर हामीलाई लाग्दैन कि कहिले पनि हामी टाढा छौँ चाहिँ जस्तो चाहिँ लाग्दैन। अनि त्यो चाहिँ त्यो नै हो। अनि त्यो चाहिँ हाम्रोमा चाहिँ हो, कतिपय ठाउँमा यसो त्यसै अनुमानको भरमा अन्दाजिफिकेसनमा भनौँ न गफ हान्ने स्वभावले पनि सोच्ने तरिकाले पनि त्यो चाहिँ भएको होला।
ठ्याक्कै त्यति बेला फेरि उपेन्द्र सरको मनसरामा चाहिँ मिरुना हुनुहुन्थ्यो होइन, अनि यता डिग्री माइलामा फेरि मिरुना हुनुहुन्थेन। अनि कतिको अनुमान के थियो भने उपेन्द्र सरको भागमा चाहिँ मिरुना, अनि रामबाबु गुरुङको भागमा चाहिँ दयाहाङ राई भन्ने थियो होइन, त्यस्तो थियो।
होइन, मैले पनि बाहिरबाट सुनेको हो, तर मैले काम गरिराख्दा अब दाइहरूले भन्नुभयो जस्तै मेरो लागि त सबैजना अभिभावक जस्तो हुनुहुन्छ होइन। अनि एउटा अब मैले काम गरिराख्दाखेरि कहिले पनि उहाँहरूलाई सुरुदेखि जुन जारीदेखि मैले काम गर्ने मौका पाएँ फर्स्टदेखि, त्यहाँ पछाडि कबड्डी भयो, त्यो सबैमा देख्दाखेरि उहाँहरूमा त्यो बाहिर कसैलाई देखाउनु पर्ने त्यो बानी छैन कि, भनेको जे भइरहेछ भइरहेछ, उहाँहरू मिल्नुभएको पनि कहिले सँगै यस्तो उहाँहरू मिलेको भन्ने त देख्नु भएको छैन नि त होइन। अनि त्यति बेला पनि सबैले मलाई भन्नुहुन्थ्यो, तपाईँले भने जस्तै यस्तो भन्दाखेरि, अनि म त अब सबैसँग बोलिरहेको हुन्थेँ, कुरा भइरहेकै हुन्थ्यो, राम्रैसँग ऊ भइरहेको थियो। सो त्यो भनौँ न सोर्समा एक्चुली नगएर चाहिँ एकजनाले थप्यो अर्कोले थप्यो, ए यस्तो रहेछ यस्तो रहेछ भन्दै भन्दै चाहिँ त्यस्तो भएको जस्तो लाग्छ। तर त्यति बेला काम गर्दाखेरि अब राम दाईसँग पनि कुरा भइरहेको थियो, यता दया दाईसँग होइन, सबैजना हामी फेरि सबै टिमै डिग्री माइलाको प्रिमियरमा गएको थियौँ होइन, उहाँहरू पनि फेरि मनसराको उसमा आउनुभएको थियो। त्यो सबै हेर्दाखेरि चाहिँ बाहिरी कुरा दाइले भने जस्तै अन्दाजिफिकेसन, अनि त्यो अब बाहिर देखाउने बानी छैन उहाँहरूको, सबैजनाको भित्र जे छ त्यही नै हो, अनेस्टली नै गर्नुहुन्छ। अनि कहिले पनि कुनै कुरालाई अघि भन्नुभयो जस्तै के भन्छ क्ल्यारिफिकेसन चाहिँ दिइराख्नु पर्ने नेसेसरी चाहिँ ठान्नु हुँदैन जस्तो लाग्यो। अब यदि केही एकदमै नराम्रै भएको भए पो क्ल्यारिफाई गरेर होइन भनेर यस्तो हो भन्नु त केही बिग्रेकै छैन, सबैजना राम्रै भइराखेको बेलामा त केही भन्नुपर्छ जस्तो लागेन।
हामी धेरै झगडा गर्ने भनेको चाहिँ लुडो खेल्दाखेरि हो, त्यो चाहिँ हेर्नु आउँदाखेरि त्यहाँनिर हो हाम्रो चाहिँ होइन।
ए को हो सबभन्दा धेरै झगडालु टिममा?
त्यहाँ आफ्नो आफ्नो स्वभाव छ त्यहाँ,
हो।
त्यो मात्रै हो।
मेरुना लुडो प्लेयर हो कि होइन?
म चाहिँ जित्ने हो जहिले, अरू झगडा गर्दै गर्नु त म जितेर जान्छु।
ए हो। लुडोमा कतिजना हुन्छ प्लेयर?
4जना
चारजना
चारजना भनेपछि रामबाबुजी होइन? ओके।
त्यहाँ कसलाई कसरी लखेट्ने, कसलाई किन नलखेटेको, के गरेको, त्यो हो सबैभन्दा सुन्दर हाम्रो झगडा भने होइन।
के गरेको
त्यो चाहिँ रमाइलै हुन्छ खास भन्ने हो भने। त्यस्तो अब त्यो यस्तो गोटी हल्लाउने खालको त्यो ट्याबमा नखेल्यो भने त त्यो च्यातिन्थ्यो नि होला।
फालेर
त्यहाँ चाहिँ रमाइलो हुन्छ हाम्रो।
एकदम हार्ने को हो यहाँ चारजनामा लुडोमा? अभागी भन्छ नि, अनलक्की।
हामी सेटमा
मैले त खेल्दै पछि जितेको छु जस्तो लाग्छ।
जिताएको हो कि क्या हो चेलीलाई?
होइन, म चुपचाप खेलेर जित्ने
ए हो।
म नि हारिराखेको हुन्छ। हारजित त्यो खेल भने चाहिँ हारजित त बराबरी नै हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ, होइन दाइ?
पालै पालो।
दया सर चाहिँ निकै धेर हार्नुहुन्छ।
म निकै नै हारिराखेको हुन्छु। खास म कस्तो भने इन्ट्रेस्टिङ गेम होस् भनेर निकै अर्को खालको चल खेल गर्छु।
हो, त्यो चाहिँ मलाई आउँदैन।
क्रिएटिभ उमा आउँछ,
अनि हजुर
ए
तपाईँ इन्ट्रेस्टिङ बनाउनुतिर लाग्नुहुन्छ, अर्को मार्नैतिर मात्रै लाग्छ।
अँ
गेमलाई चाहिँ इन्ट्रेस्टिङ कसरी बनाउने भनेरतिर म लागेको हुन्छु। म चाहिँ हार्छु, हार्नु चाहिँ
तर आफू पनि हार्ने अनि अर्को
अँ
जित्नेलाई पनि हराइदिने, जित्ने जो जित्ने छ कन्फर्म भएको त्यो चाहिँ हार्छ, अर्को मान्छेले
मान्छेलाई पनि हराउने, जित्न नदिने
अँ
जित्छ। मेरो चाहिँ त्यो रमाइलो बानी छ, आफू हारेर पनि अरूलाई नै हराउन।
ए
अरूलाई।
यो त राम्रो राम्रो बानी त।
होइन, तर कसैलाई जिताउने पनि हुन्छ फेरि,
एउटा न एउटा त चारजनामा जितिहाल्छ नि, तर जो सम्भावना भएको ऊ चाहिँ हार्छन् कि।
ए ओके।
ऊ चाहिँ हार्छ सुरुमा राम्रो भयो भने,
ए केही त्यस्तो बेट राख्नुहुन्छ कि के छ त्यस्तो?
हाम्रो त्यही भएर त नि झगडा पर्ने हो त।
नत्र त किन
ए हो र, त्यस्तो धेरैको खेलो हुन्छ कि क्या हो?
धेरै भन्ने होइन, त्यो त 1 रुपियाँ भए पनि त्यो त पर्यो त त्यहाँ, पर्यो त।
धेरै होइन, केही न केही भएपछि त्यो जित्ने केही भएछ।
होइन नि, तपाईँहरूको त I think 1000 त कम्तीमै हुने भइहाल्यो। लाखको खेल्नु भएको छ कि छैन तपाईँहरूले?
त्यो त
लाखको
लाख हो?
नगरौँ, त्यो त नगरौँ, त्यो भनेको त जुवा हो नि त।
त्यस्तो त त्यो होइन, रमाइलो
अँ
हामी खेलको कुरा गरिरहेको छौँ।
उसको लागि इन्सेन्टिभ जस्तो के
अँ
हामी चाहिँ सुटिङ भयो होइन, मतलब वेदर खराब भयो,
भनेको।
अँ
झुरुप भेट हो गरेर इसारा गरेर बुझिहाल्यो, एउटाले झोलाबाट ट्याप स्याप मोबाइल निकाल्यो बिछ्याइहाल्यो होइन, त्यो हो।
अँ अँ होइन नि, अब यस्तो तपाईँहरू त ब्लकबस्टरको पनि I think के भन्छ hat-trick, double hat-trick, triple hat-trick गरेको टिममा हुनुहुन्छ नि त, त्यही भएर लाखसम्म त अब यो स्वाभाविकै।
त्यो चाहिँ सबै क्रिएटिभ काममै
ए
यता आउँदैन।
त्यो त जुवा हो, हामी जुवा खेल्दैनौँ।
त्यस्तो होइन, रमाइलोको लागि।
र रमाइलो अब अलिकति इन्ट्रेस्टिङ भन्दाखेरि अब स्पेसली बाँसुरी फिल्म्स, कबड्डी फिल्म्स चाहिँ तपाईँहरूको एकैचोटि काम नै बोल्छ भनौँ न, फिल्म नै बोल्छ अनि माउथ पब्लिसिटी हुन्छ अनि एक खालको तपाईँहरूले गुडविल छ होइन, अलिकति प्रमोसनमा पनि अलिकति इन्ट्रेस्टिङ खालको होइन, अलिकति भन्छ नि अलिकति प्रोपोगान्डा पनि गर्नुपर्छ भन्छ नि त, कतिपय भइरहेको पनि हुन्छ होइन, त्यस्तोमा चाहिँ तपाईँहरूलाई विश्वास लाग्दैन
प्रोपोगान्डा भन्ने चिज चाहिँ कस्तोलाई भन्छ, स्ट्राटेजी हाम्रो चाहिँ स्ट्राटेजी चाहिँ हामीले चाहिँ मानिसहरूसम्म, आम मानिससम्म इजिली पुगोस् भन्ने नै हाम्रो सोच हो।
अथवा तपाईँहरूको स्ट्राटेजी के हुन्छ?
त्यसका चलन चल्तीका मिडियमहरू अब यही पनि एउटा भयो, यस्तै नै प्रयोग गरिरहेको हुन्छु। योभन्दा अगाडि सुरुवातको क्रममा हिँड्दा हामी भनौँ न क्रिएटिभ युथहरूमा कबड्डीको ताका हामी सानो सानो ठाउँहरूमा गएर सिनेमाको विषयमा बहस गऱ्यौँ होला। कबड्डी ताका है दाजु, धेरै ठाउँमा गएर सानो सानो युथहरूको ग्रुपमा सिनेमाप्रतिको चासो कस्तो छ, तपाईँहरूलाई कस्तो सिनेमा बुझ्छ भनेर, अनि त्यो प्रमोसन जस्तो थियो होला। त्यस पछाडि हामीले दोस्रो पटकदेखि हामीले प्यारोडीमा भने क्रिएटिभ पनि तपाईँहरू हुनुहुन्छ, सोच्नुहोस् मात्रै। पहिला चाहिँ कस्तो सोच भएको सिनेमा मनपर्छ तपाईँहरूलाई, सिनेमाप्रति इन्ट्रेस्ट छ कि छैन बुझ्यौँ। त्यसपछि हामीले ट्रेलरको प्यारोडीतिर लग्यौँ हामीले कि तपाईँहरू चाहिँ आफै पनि क्रिएटिभ हुनुहोस् होइन, आइडिया यो लिएर बनाउनुहोस् भन्ने नि सोचेँ, इन्भल्भ अडियन्सलाई पनि गराउने हिसाबले। अनि त्यस पछाडि डान्सको पनि गऱ्यौँ। यो चिज छ। अब अहिले चाहिँ हाम्रो चाहिँ भनौँ न यो कबड्डी जारी यही नै गरिरहँदाखेरि चाहिँ हामीले त्यसैलाई त्यो ती उहाँहरूसँग जो हाम्रो दर्शक हुनुहुन्छ उहाँहरूसँग चाहिँ सिधा नै यसरी नै यही माध्यमबाट चाहिँ पुगौँ भन्ने छ। अब अर्को कुनै सिनेमा बनायो भने चाहिँ त्यस पछाडि चाहिँ हाम्रो उत्सवले भने जस्तो कुनै स्ट्राटेजी आउला जो चाहिँ नि दर्शकमा चाहिँ अलिकति उहाँहरू पनि एक्टिभ क्रिएटिभ हुने अथवा हामीलाई पनि अलिकति जिम्मेवारी महसुस हुने हिसाबको कुनै स्ट्राटेजी ल्याउँला। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ हामीले चाहिँ साधारण हिसाबले नै भनौँ न रेगुलर जे भइरहेछ त्यसैलाई नै हामीले निरन्तरता दिएको छौँ।
त्यो मास अडियन्समा पुग्ने तरिका कबड्डीको बेला सायद हामीले कन्सर्टहरू गरेको थियौँ, अनि त्यति बेला होला मैले देखेको एकदमै धेरै पूर्वदेखि पश्चिमसम्म
ए फोमा
हो।
नै जाँदा एकदमै ठुलो क्राउडहरू आउनु भएको थियो, कन्सर्ट गरेको थियो त्यति बेला चाहिँ। अनि
त्यसको चासो त्यो चाहिँ के छ भने मिरुनाको ठ्याक्कै कुरा गरेँ, त्यो चाहिँ हामीलाई के भने कोभिड पछाडि हो।
हो।
हामीलाई डर के थियो भने दैनिकी हाम्रो परिवर्तन भयो कि हामीलाई इन्टरटेनमेन्ट त चाहिन्छ, सिनेमा मार्फत धेरै कुराहरू भन्न सकिन्छ, मान्छेलाई खुसी पनि बनाउन सकियो नि त होइन। तर मानिसहरू चाहिँ हाम्रो सिनेमा अथवा हामीसँग चाहिँ भन्दा कतिको नजिक हुनुहुन्छ, किनभने त्यस पछाडि त त्यो 2 वर्ष जस्तो त तपाईँको हाम्रो दैनिकी नै परिवर्तन भयो नि त, लाइफस्टाइल एकदमै अर्कोतिर गयो, अनि कतिको चासो हुनुहुन्छ भनेर हामीलाई बुझ्न पनि अनि सँगसँगै प्रचार त भइहाल्यो। अनि त्यो किसिमको चाहिँ हामीले ठुल्ठुलो सिटीहरूमा कन्सर्ट गरेको थियौँ। त्यसले चाहिँ हामीले के भन्छ भने उहाँहरूको उपस्थितिले हामीले पक्कै बुझ्यौँ यो हामीलाई चासो राख्नुभएको छ भन्ने कुराले त्यसले ऊर्जा मिल्यो र त्यो किसिमको त्यसरी बुझ्नलाई हामीले त्यो चाहिँ नै गरेको थियौँ।
अनि मनसराको बेला चाहिँ कविता कन्सर्ट
कविता हो
कविता।
गरेको थियो, त्यो एकदमै मलाई नयाँ रमाइलो लागेको। अनि त्यो कविता कन्सर्टमा आउनुभएको अडियन्सहरूले भनेको कुराहरू हुन्छ नि, सकेसम्म मासमा जाने, तर मासमा पनि अब निस मासहरूलाई पनि टार्गेट गर्दै त्यस्तोहरू गरी नै राखेको हुन्छ जस्तो लाग्छ।
जस्तो अघि न लुडो खेल्दाखेरि जुन त्यो इन्ट्रेस्टिङ हो नि त, जित्नेलाई हराएर अर्कोले जिताउँछ भने जस्तो इन्डस्ट्रीमा नि काहीँ न कतै त्यो कता न कता अप्लाई भइरहेको हुन्छ। जस्तो फल खेलेर कतिपय गेमहरू जितिन्छ भन्छ नि, तपाईँहरूलाई फल खेलमा विश्वास लाग्छ कि लाग्दैन?
होइन, बिजनेसमा घरिघरि त्यो बिजनेसको साइडबाट हेर्दाखेरि अरूलाई डिफेक्ट देखाएर आफ्नो चाहिँ राम्रो भन्ने त्यो चिज चाहिँ होला।
हो हो।
तर यो हामीले त अझै क्रिएटिभ हो नि त, यो बिजनेस पनि क्रिएटिभ कुरा हो नि त। सृजनामा चाहिँ त्यस्तो चिज हुन्छ जस्तो लाग्दैन मलाई। सृजना भनेको चाहिँ त्यस्तो हो, कुनै पटक चाहिँ एउटा गजब सृजना बनेको छ, त्यो सृजना तत्कालको लागि चाहिँ असर नगर्नु सक्छ, त्यसले व्यवसाय कमजोर देखिन सक्छ, तर त्यो सृजना चाहिँ कुनै समयकालको लागि चाहिँ त्यो एकदमै स्ट्रङ भएर हुनसक्छ, त्यस्तो चाहिँ हुनसक्छ। तर हामीले चाहिँ तत्कालको लागि चाहिँ त्यो त्यसरी गर्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने चाहिँ त्यो होइन होला। त्यो त्यस्तो देखिँदैन नि होला, त्यो भनेको सुनिएको होला, त्यो सुनिएको भनेको सत्य नहुन सक्छ। कहीँ कतै कसै कुनैमा चाहिँ यस्तो भइरहेछ भने सुनिएको त कुरा हो नि, सत्य कुरा त होइन नि त। सुनिएको कुरा सबै सत्य नहुन सक्छ नि त। त्यो चाहिँ भनेको रमाइलोको लागि, यसै रमाइलोको लागि कुरा भएको होला।
त्यो लुडो र मुभिजमा त्यसलाई कम्पेरिजन गर्नै मिल्दैन, त्यो एउटा सानो यस्तो खेलको कुरा भयो।
मिलेन किनभने यो त
अनि क्रिएटिभ काममा हेल्दी कम्पिटिसन हुन्छ होला सायद, एउटा हुन्छ नि यो क्रिएटरले मेकरले चाहिँ यस्तो फिल्म बनाउनुहुन्छ भनेर, तर सबैको जनर नै फरक हुन्छ, स्क्रिप्टै फरक हुन्छ होइन।
त्यो
अब फर इक्जाम्पल एउटै स्क्रिप्टमा दुईजनाले मुभी बनाएको भए चाहिँ होइन, त्यसलाई कम्पेरिजन गर्न सकिन्छ होला, तर completely different script, different actors, different ऊ हुन बित्तिकै त्यसलाई के आधारमा चाहिँ उ गर्ने त भन्ने कुरा पनि हुन्छ। So each and every creation हुन्छ नि, फिल्महरू चाहिँ डिफ्रेन्ट हुन्छ नि। त तपाईँले भने जस्तो त्यो हिसाबले यो अब लुडोमा पो चारैवटा गोटी हुन्छ सबैको होइन, त्यति नै टर्न पाउँछ, त्यस्तो त्यो हुँदैन नि त अरू कुराहरूको हुन्छ।
अब जस्तो मुभीहरू गरिसकेपछि क्रिएटिभ काममा चाहिँ कसैले मन पराउनु त्यो पनि हामीले रेस्पेक्ट गर्नै पर्यो, कसैले मन पराउनुहुन्न त्यो पनि रेस्पेक्ट गर्नै पर्यो, किनभने उहाँलाई त्यो मन पर्दैन, किनभने उहाँको टेस्टमा परेन नि त। त्यो त स्वाभाविक कुरा हो, त्यो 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 चिजमा त्यसलाई ठुलो रूपमा लिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन दाजु? कि के हो कसो?
के छ उपेन्द्र सर, के भन्नुहुन्छ?
हामी त्यो उमा क्षमता राख्दैनौँ। तपाईँको क्वेसनमा चाहिँ त्यो मान्छेको के के झगडामा स्क्यान्डल गर्ने यो चाहिँ हामीमा त्यो क्वालिटी नै नभएर पनि हो। एउटा त हामी सबै बोल्ने क्षमता भएको मान्छे नै छैनौँ, भर्सक बोल्नै नपरोस् भन्ने खालकै छौँ। यसकारण पनि धन्न अलिअलि हाम्रो सिर्जना बोलिदिएर यहाँसम्म छौँ होइन। त्यो क्षमता नराख्ने हो भने त हामी त आनन्दै थियौँ, बोल्नु पर्दैन थियो। बोलेर या यो के के गरेर के के गरेर फिल्म चलाउने हामी क्षमता राख्दैनौँ। एउटा चाहिँ अब सामान्य कसरी पब्लिकली पुगोस्, मेरो फिल्म चाहिँ फल्ना गते लाग्दैछ, यसरी आउँदैछ, यो विषयमाथि यति चाहिँ जानकारी रहोस्, होस् पुगोस् जनतामाझ, दर्शकमाझ। अब हेर्ने इच्छा गर्नु नगर्नु उहाँहरूको कुरा भयो। पब्लिसिटीमा हामी भनौँ यो प्रचार प्रसारमा हामी यति चाहिँ इफोर्ट लाउँछौँ। अनि यसमा धेरै फन्डा गरौँ चाहिँ कसैको इच्छा नै छैन। हजुर, नदेखिनमा चाहिँ एउटा क्षमता नराखेर पनि हो।
देखिँदैन तपाईँहरूको।
क्षमता भए त गर्नु राम्रै पनि होला होइन, प्रचार प्रसारलाई अलिक ऊ हुन्थ्यो होला, एग्रेसिभनेस पाउँथ्यो होला। त्यो हामीमा नभएकै कुरा हो। त्यो चाहिँ स्वभावमा पनि नपरेको, मनमा पनि नपरेको, दिमागमा पनि नआउने कुराहरू भए त्यस्तो छ उत्सव सरतिर।
अनि तर तपाईँ जस्तो अब कबड्डी फोकै कुरा गरौँ, जारीकै कुरा गरौँ भनेदेखि यो त अलिकति तपाईँहरूले नसोचेको रिटर्न हो जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ कसरी भयो जस्तो लाग्छ? यति धेरै जुन तपाईँहरूले एकदम शालीन तरिकाले, भद्र तरिकाले गर्दाखेरि पनि तर प्रतिफल चाहिँ तपाईँहरूले रोपेभन्दा पनि डबल तेवर नै भयो नि त। यो चाहिँ कसरी हुन गयो जस्तो लाग्छ तपाईँलाई?
यो डबल त्रिपल कसरी भयो होला भन्नेमा चाहिँ यो चाहिँ के हो भने मेहनत त हो नै होइन, मेहनत त हो नै। अर्को कुरा कोसिस त सधैँ रहन्छ नै, सुन्दर कुरा भनौँ, अत्याधिक दर्शकहरूले रुचिको कुरा भनिदिउँ, अनि एउटा मेरो नयाँ आइडिया पनि भनौँ, सुनाउँ। यो हाम्रो कोसिस चाहिँ मन पराइदिनु भयो। अब तपाईँले भने जस्तो व्यापार चाहिँ म यति करोडको गर्छु भनेर त हाम्रो सुरुवात भएको हुँदैन नै। हामी यति चाहिँ गर्वले भन्छौँ, व्यापार यति करोडको चाहिँ भन्दैनौँ, तर यतिको सुन्दर चाहिँ भन्छौँ, यतिको राम्रो कुरा चाहिँ भन्न सक्छौँ भन्ने डिस्कसमा निस्किन्छ। ए त्यो पैसा यति कमाउँछ भन्नेमा चाहिँ कहिले डिस्कसै भएन। यसले चाहिँ ब्लकबस्टर हान्छ होइन, यो चाहिँ महा यो त बजारमा करोड आउँछ भन्नेमा चाहिँ कहिले डिस्कसै भएको छैन।
अहिले पो मैले सम्झेँ।
त्यो साँच्ची नै त्यो सेटमा होस् या अगाडि हुन्छ नि,
अब होइन प्रि प्रोडक्सनमा हुन्छ नि स्क्रिप्ट पढ्ने बेलामा यसले चाहिँ फाँड्छ, यस्तो चाहिँ कुरै हुँदैन भने।
हुँदैन हुँदैन।
नयाँ कुरा यो छ होइन, यो यसो गर्न सकिन्छ, यो मार्फत चाहिँ यसो भन्न सकिन्छ समाजलाई, यसो चाहिँ कुरा हुन्छ। लु उत्सव सब पैसाको कुरा चाहिँ हुँदैन।
है, अहिले पैसा कमाएपछि हिसाब किताब त हुन्छ होला नि, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यसमा त हाम्रो के भन्छ एकाउन्टेन्टहरू हुन्छ, एकाउन्टेन्टहरू हुन्छ, अनि कार्यकारिणी हाम्रो प्रड्युसर साहबहरू पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ नै, हुनुहुन्छ, त्यसमा समस्या छैन।
है।
अघि तपाईँले भन्नुभयो नि त्यो दिमाग चलाएर यस्तो गरेर मुभी चलाउने, त्यो दिमाग चलेको मैले देखेको चाहिँ यो टिममा चाहिँ जहिले प्रि प्रडक्सनमा स्क्रिप्टको कुरामा अनि क्रिएटिभ कुरामा के कसरी चाहिँ राम्रो गर्ने, अघि भन्नुभयो जस्तै साँच्चीकै नै त्यो यति कमाउँछ यस्तो भनेको अहिलेसम्म सेटमा होस् या इभन मुभी चलिसकेर राम्रै गरिराख्दा पनि त्यो कुराहरू कहिले पनि मैले त्यो टिममा सुनेको पनि छुइनँ अनि सुन्ने दिन पनि आउँछ जस्तो लाग्दैन होइन।
अँ
अनि त्यही हो, क्रिएटिभ काममा चाहिँ स्क्रिप्टलाई नै कसरी राम्रो बनाउने अनि हाम्रो काम कसरी राम्रो हुने, आर्टको डिपार्टमेन्ट हुन्छ, सबैजना यस्तो लागि पर्नुहुन्छ, तर त्योभन्दा बाहेक त्यो अरू कुराको प्रेसर चाहिँ कहिले पनि हुँदैन कि।
एउटा कुरा चाहिँ भन्छु ल, मलाई चाहिँ मेरो पहिलो मुभी जारी 100 डेज मनायो नि त होइन, कमसेकम म कलाकारहरूलाई चाहिँ यसो एउटा ट्रफी 100 डेजको चाहिँ दिन्छु नि भनेको उदास सबै, किन गर्नुपर्छ र?
अँ अँ
मलाई लाग्ने के 100 डेजको होइन टोकन लभ जस्तो होइन सम्झना रहन्थ्यो नि होइन,
हो हो, दिनु भएन उहाँहरूले।
उदासी
होइन, हामीले सेलिब्रेट त गर्यो त सँगै
अँ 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 अँ
भयो 100 डेजको कार्यक्रम। अनि
त्यो होइन, त्यो स्वभावै लाज।
त्यो चाहिँ बढाउनु पर्ने रहेछ हौ।
तपाईँलाई थाहा छ त्यो कबड्डी 1 51 दिन मनाउँदै गर्दाखेरि मनाउने भयो नि त दाइ, हलमा त रेगुलर निकाल भनेर निकालेर 2 दिन
यसो लाज
होइन, एकपल्ट
पछाडि फेरि लाग्यो।
39 48 दिनमा निकालेको हामीले,
फोरमा पनि त्यस्तै गर्नु
किन तपाईँहरू त कस्तो बदमास हुनुहुन्छ।
होइन, लाज लाग्ने बदमास
लाज लाग्यो,
51 दिन मनाउने भयो, हट
अँ
होस् हटाइदिउँ।
निकाल्नु भनेर निकालेको।
मैले अघि नै यो कुरा भनौँ कि नभनौँ भनेर कबड्डी 4 यति चले 4मा होइन,
फोरको पनि त्यस्तै हो त।
हो
अनि रामबाबुजीलाई हाम्रो दिनेश दाइले भन्नुभएको कति चलिरहेको यार यो फिल्म उतार, सिरियसली नै भनेको रे कि।
ल 48 दिनमा निकालेको कतिवटा हलमा चल्दै थियो। 51 दिन मनाउने भयो, ए 39 दिनमा ए 49 दिनमा निकालेको,
49। अनि त्यस पछाडि फेरि पछाडि त प्रेसर भयो नि त लाउनै पर्ने, 2 दिन ब्रेक गरेपछि पाउँदो रहेछ नि त दुई
अनि 53 दिनमा अनि फेरि हालेको
किन यस्तो यो
मिल्दो रहेछ। होइन अब धान्नु दाइले भने क्षमता नभएर, धान्ने क्षमता नभएर हो त्यो।
क्षमता नभएर।
यो
ए हो
यो साँच्चीकै हो, मैले ख्याल ठट्टा गरेको भनेर।
खुसी हुने कि दुखी हुने?
रेली रेली
कबड्डी ए के अरे जारी पनि त दाइ 7वटा हलमा सायद 123-24 दिन चल्दै थियो, 125 दिन होला भन्ने डर भएर मलाई
के गर्नु
ए भाइ,
नमस्कार गर्दै हिँड्नु कि होइन, मनाइ खुसी हुनु कि होइन, अनि के भन्नु त अब त्यो होइन। Thank you त भनिसक्यौँ दर्शकलाई।
अरे कबड्डी त 39 दिनमा निकालेर 53 54 दिन पछाडि फेरि सुरु गरेको, 51 दिन चाहिँ स्किप गरिदिएको।
बिहिबार निकाल्यौँ, सोमबारदेखि लाग्यो जस्तो लाग्छ त्यो हुने।
तर यो त गर्वको कुरा हो नि होइन र, मान्छेले मन पराइरहेको कुरा त
खै गर्व त होइन होला, त्यो पनि अप्ठ्यारो लागेर हो, अप्ठ्यारो हुन्छ नि त अब के
है।
के चाहिँ गर्ने त भन्ने, काम गर्ने काम जति सबै कामले भनिहाल्यो, अनि त्यो पछि के
भन्ने त अब ल।
हो अँ, तर त्यो मलाई पनि कतिपय उसमा अब कुनै एकदम राम्रो भयो भाइरल भन्छ नि त अहिलेको उसमा, अन्त कस्तो रियाक्ट गर्ने भन्ने चाहिँ हुँदो रहेछ है।
गर्ने?
हो त्यही चाहिँ नआएर के,
सबैलाई थाहा हुन्छ।
अँ
त्यही नआएको त हो नि हामीलाई होला कि। मान न तिम्रो
मैले अघि भने नि उहाँहरूको बाहिर देखाउने बानी छैन क्या, मनभरि छ, खुसी छ, ग्रेटफुल छ, तर अब thank you पनि भनिसक्यो, हलमा गइ पनि सक्यो, 100 डेज पनि मनाइसक्यो, त्योभन्दा माथि त के गर्नु अब?
हो हो
के भन्नु अब, thank you पनि भनिसक्यौँ त सबै दर्शकलाई, हलहरूलाई पनि धन्यवाद, यत्रो व्यवस्थापन गरिदिनु सबैलाई धन्यवाद।
हो है
अब के भन्नु त त्यस पछाडि।
है। फेरि सफलताले फेरि अलिकति मान्छेलाई प्रेसर पनि दिन्छ भन्छ नि। त स्पेसली उपेन्द्र सर तपाईँलाई, दया दाई, मेरुनालाई हिजो चाहिँ अब कस्तो राम्रो प्रोजेक्ट, कस्तो राम्रो क्यारेक्टर, कस्तो राम्रो स्टोरी भनिरहँदाखेरि एकदम खत्रै गर्नुपर्छ ल कन्टेन्ट क्रिएसनमा भन्ने त्यो प्रेसर त हुन्छ होला नि।
यो दुई बनाउनुलाई चाहिँ हुँदो रहेछ उत्सव। एउटा चाहिँ के नयाँ प्रोजेक्ट गर्नुलाई चाहिँ कस्तो हुन्छ भने तपाईँको नयाँ पात्र सिर्जनाले पनि पात्र पनि नयाँ भएकोले इन्ट्रेस्ट राख्छ, नयाँ चासोका साथ हेरिदिने सम्भावना हुन्छ एउटा होइन क्यारेक्टर बनाउँदा। चिनिरहेको क्यारेक्टर हाङमा के सोध्छ सबैलाई थाहा छ, अब नामसाङको क्यारेक्टर के हो उसको सबै थाहा पाउँछ, नयाँ कुरै नै हुँदैन। त्यसपछि चाहिँ अब दम चाहिँ लेखनमा हुँदैन, कन्टेन्टमै चाहियो होइन, त्यो चाहिँ प्रेसर साह्रै ठुलो हुँदो रहेछ।
जस्तो नयाँ कथा भएको भए नयाँ पात्र हुन्थ्यो, नयाँ परिवेश हुन्थ्यो, होइन, सबैसँग सबैलाई चाख राख्ने ठाउँ हुन्थ्यो। चिनिसकेको, माया गरिसकेको, बुझिसकेको, अब हाङमा के सोध्छ भन्ने सबै दर्शकलाई थाहा छ। अब के सोध्छ भनेपछि त मैले त नयाँ कथा भन्नु पऱ्यो नि त। भर्सकै उहाँहरूको दिमाग छुने, मन छुनेदेखि लिएर त्यस्तो चाहिँ प्रेसर हुँदो रहेछ सृजनामा।
अनि त फेरि बनाउनु भयो।
त्यो त बनाउनु पर्दा चाहिँ त्यस्तो प्रेसर चाहिँ आउँदो रहेछ।
तपाईँले यो बिचको फेजमा चाहिँ होस् म बरु नयाँ कथामा गर्छु भन्ने लाग्यो कि लागेन?
होइन, यो चाहिँ यस्तो थियो, फेरि एउटा कथा थियो, त्यो जारीटुको कथा, सङ्गप च्याब्रुङको कथा चाहिँ भन्दा चाहिँ फेरि मलाई चाहिँ के भयो भने अब नयाँ पात्र बनाउनु, नयाँ समाज बनाउनु, नयाँ भूगोल बनाउनु भन्दा चाहिँ, आधार बनाउनु भन्दा चाहिँ अलरेडी माया गरिसकेको नामसाङ छ, हाङमा छ, जारीवनको कथा छ, त्यसलाई बेस बनाएर यो नयाँ कथा भन्न सक्छु भन्ने चाहिँ भयो। त्यो चाहिँ मलाई सुविधा भयो दुई बनाउँदा। अनि यो चाहिँ दुई त्यसरी बनेको, अनि दुई लेख्छु भनेर बनाएको चाहिँ होइन फेरि पनि। हजुर, दुई बनाउँछु भनेर होइन, तर त्यस्तो कस्तो हुन्छ भने फिल्म चाहिँ अस्ति एक ठाउँ पनि भने, फिल्मभन्दा चाहिँ एउटा पात्रलाई इस्टाब्लिस गर्नुलाई थोरै समय त माग्छ नि। यो के सोध्छ, यसको पृष्ठभूमि के हो, यसको विगत के हो, थोरै त होइन चिनाउनु त पऱ्यो, तब न कथा अगाडि बढ्छ। त्यो मैले चिनाउनु परेन नि त, हाङमा कस्तो हो, नामसाङ कस्तो हो, अथवा मङ्गलसिंह कुन ब्याकग्राउन्डको हो, यो भनिराख्नु परेन। त्यसो गर्दा चाहिँ कथा मैले जहाँदेखि सुरु गर्दा पनि भयो, ठ्याप्पैदेखि सुरु गर्दा भयो, क्यारेक्टर इस्टाब्लिस गर्ने टाइम साइम मलाई बचत हुने भयो, यो सुविधा भयो टुलको लागि चाहिँ। यो सोच्नु त साह्रै खराब कुरा पनि होइन, होइन? सिक्वल बनाउनु, 2 3 बनाउनु नराम्रो कुरा पनि होइन, संसारैभरि चलिरहेको चलन पनि हो, ट्रेन्ड पनि हो, र हाम्रो नेपालमा कोसिस पनि चलिरहेको हो, अनि रुचाइरहेको कुरा पनि हो। अनि यसलाई म खराबै त भन्दिनँ होइन, अब पैसा कमायो फेरि अर्को उ गरौँ सोच्नु नै भए पनि हलसम्म पुग्दा चाहिँ होइन रहेछ भन्ने चाहिँ होस्, यति त हो नि।
कि पैसा सकियो?
पैसा त उहिले पनि नसकेको, नहुँदा पनि नसकेको, अब त झन् के सक्नु।
हो। साँच्चै मनसराबाट कस्तो भयो बिजनेस वाइज त्यो हिसाब किताब राख्नु
बिजनेस वाइज त राम्रो थियो भनेको चाहिँ अब तपाईँले होइन होइन होइन, फेरि सोच्ने कति हो भन्ने कुरा भयो कि हामी त्यसरी सोच्दैनौँ भन्ने मात्रै, भर्सक नडुबोस् भन्ने त सबै चाहना हुन्छ।
सोचे जस्तो एकदमै धेरै। हो।
तर यसले चाहिँ म यस्तो त मेरो दिमागमै आउँदैन रियल्ली भनेको। म यसले चाहिँ यति कमाउँछु अनि यसो यस्तो चाहिँ छैन। म एउटा कथा भन्छु इमान्दार साथ, अब यसले चाहिँ भर्सक घाटा चाहिँ बनाउँदैन, मेरो दाम उठ्यो भने भइहाल्यो, लगानी उठ्यो भने भइहाल्यो भन्ने त दिमागमा रहन्छ नै। अब डुबिगयो भने पनि के के हुन्छ त, डुबिगयो भन्दा चाहिँ को कोलाई घाटा हुन्छ त भनेर त्यसो पछाडि पनि हेर्ने, अनि डुबिहाल्ने मान्छेहरूलाई चाहिँ नछुने, अभर पर्नेलाई उतार्नु नसक्ने मान्छेहरूलाई नसमाउने
त्यो भने
भनौँ। प्रड्युसरहरू हुन्छ नि, जस्तो प्रड्युसरको पैसा डुब्ने हो नि त, डुब्दा चाहिँ नडुब्ने मान्छे,
हो हो।
अप्ठ्यारो नपर्ने, अलिअलि स्विमिङ जानेको मान्छेसँग निस्किने।
अप्ठ्यारो नपर्ने मान्छेको स्विम लगानी थियो।
मेरुनाको त एक्सपिरियन्स एकदमै डुबेको पनि छ, एकदमै उडेको उडै कता कता त्यो हिसाब किताबै नहुने पनि छ होइन। स्पेसली मुभीले कमर्सियल सक्सेस र फेलियरले तपाईँलाई कस्तो असर गर्छ व्यक्तिगत रूपमा?
I think तपाईँले नै भनिहाल्नुभयो, त्यस्तो असर गर्ने भए चाहिँ सायद डुबेको बेला नै म त्यहीँ हराउँथेँ होला होइन, अर या एकदमै पौडिन जानेको बेलामा नि अत्तालेर कहाँ कहाँ पुग्थेँ होला होइन। तर I think मेरो पनि सुरुदेखि नै सोच भनेकै मैले जसरी यो क्षेत्रमा आएँ काम गर्न पाऊँ होइन, काम पनि फेरि मैले एकदमै जेन्युनली मन लगाएर इमान्दार भएर मैले जुन काम पाउँछु त्यसलाई चाहिँ मैले 110% नै लाएर 100% नै लाएर काम गर्छु भन्ने नै हुन्छ। अब यस्तो हुँदो रहेछ, चल्दाखेरि चाहिँ मान्छेहरूले एकदमै माया दिनुहुन्छ, ऊ दिनुहुन्छ होइन, सबै हुन्छ। नचल्दाखेरि पनि तर म चाहिँ के कुरामा लक्की मान्छु भने आफैलाई त्यति बेला पनि मैले जुन एफर्ट अहिले लगाएको छु अहिलेको मुभीहरूमा, त्यति बेला पनि त्यति नै एफर्ट हुन्थ्यो मेरो आफूले आफ्नो हिसाबले चाहिँ। कहिले पनि यो चलचित्र चाहिँ अब यति कमाउला, यस्तो होला, मैले यसरी काम गरेँ भने चाहिँ तपाईँले अघि भन्नुभयो नि त्यो चलिराखेको बेला प्रेसर हुन्छ, म खत्रै गर्छु भन्ने चाहिँ कुनै प्रोजेक्टमा पनि हुँदैन। अनि म खतरा गर्छु जस्तो पनि लाग्दैन पनि। अनि फेरि एभ्री सिङ्गल प्रोजेक्टमा अब एउटा स्क्रिप्ट पढेर त्यो क्यारेक्टरलाई सेटमा पुगिसक्दा फर्स्ट डे मलाई यति गाह्रो हुन्छ, डर पनि हुन्छ, दाइहरूलाई पनि मैले के सोधेको सोधेकै हुन्छ नि, त्यो एङ्सियस भइराखेको हुन्छ, किनकि ला मलाई केही पनि थाहा नै छैन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो डर चाहिँ बसिरहेको छ कि जहिले पनि। अनि त्यही भएर एभ्री प्रोजेक्टमा आफ्नो 100% दिएर एकदमै हुन्छ नि, केही कुरा नसोचिकन अरू कुराहरू त्यसको पछिको रिजल्ट भन्दा पनि अनबायस्ड वेमा चाहिँ त्यो क्यारेक्टरलाई नै मैले जस्टिस दिनुपर्छ। अनि मेरो काम भनेको सेटमा हो, मैले प्रि प्रडक्सनमा, वर्कसपमा अनि सेटमा मैले जति एफर्ट लाउन सकेँ त्यहाँबाट हो मेरो आउटकम आउने भन्ने हिसाबले नै सोचेर काम गरेर हुन्छु। त्यस्तो अब दुइटै भनौँ न, लाइफ नै अप एन्ड डाउन हो, अहिले जे छ त्यो पछि नहुन सक्छ, पहिला जे थियो त्यो अहिले छैन भने जस्तै लाइफ चेन्ज भइरहेको छ। अनि म त्यो चेन्ज सँगसँगै एड्याप्ट हुँदै आफैलाई कसरी हुन्छ नि बेटर गर्ने भन्नेमा फोकस गर्छु, अनि आफ्नो क्राफ्टलाई कसरी बेटर गर्ने, त्यही होला सायद।
र मिरुनाको पखेटा लागेको चाहिँ I think kabaddi 4बाट नै हो होइन? भनेको जब कमर्सियल्ली सक्सेस भयो त्यसपछि त भनेको त्यसमा मिरुनाले राम्रो पनि गर्नुभयो, धेरै दर्शक माझ पनि पुग्यो, त्यसपछि लगत्तै जारी आयो, त्यसपछि त अब पखेटामा कतिवटा प्वाख छ भनेर गन्ने फुर्सद पनि भएन होला होइन?
हजुर। हजुर। होइन, यस्तो होला, उड्न भर्खर जन्मेको थिएँ अनि सिक्दै थिएँ, कराउँदै थिएँ, चरा हुन्छ नि पखेटा भर्खर उम्रिँदै थियो होला। अनि त्यो पनि हो, एउटा राम्रो उड्न सिक्ने मान्छेहरू पनि पाएँ, सायद गाइडेन्स पनि पाएँ त्यस्तै होइन अलङ the way. तर त्यो भनिराख्दा पहिला पनि काम गरेको जो जति पनि मेकर्सहरू हुनुहुन्छ, टिमहरू हुनुहुन्छ, उहाँहरूले मलाई त्यो काम नदिएर या मैले त्यो काम गर्न नपाएको भए चाहिँ यहाँसम्म या कबड्डीसम्म पनि म पुग्दिनँ थियो होला। उहाँहरूले पनि जसरी मलाई नोटिस गर्नुभयो, काम गर्दैछ, यस्तो गर्दैछ, कबड्डीभन्दा अगाडि जारी गरेको हो खासमा सुटको हिसाबले चाहिँ, रिलिज चाहिँ पछि भयो होइन। तर त्यहाँसम्म आइपुग्नलाई पनि पहिलाको टिमहरूले मलाई त्यही अब फिल्डमा काम गरेपछि एक्सपिरियन्स हुँदै गएपछि अझै सिकिने त रहेछ होइन। सो श्रेय चाहिँ सबैलाई नै जान्छ सुरुवाती दिनदेखि नै।
तर अब कति भनेको हामीले यसो हेर्दाखेरि चाहिँ मिरुनाको पखेटा चाहिँ बाँसुरी फिल्म्सले हालिदियो भन्ने खालको विश्लेषण हुन्छ कि यसलाई तपाईँ मान्नुहुन्छ कि अथवा के
होइन, त्यस्तो पनि
होइन, भन्नुहुन्छ भने मान्छु पनि, अब भन्नु हुँदैन भने मान्छु।
लाग्छ तपाईँलाई? झट्ट हेर्दाखेरि त्यस्तो लाग्छ, तर मिरुनाको
पनि मैले उ गरेँ ए त्यस्तो पनि होइन।
होइन, मैले त्यो डिनाइ गर्न पनि मिल्दैन। हजुर।
क्षमता भएको मान्छे जारी कबड्डी नखेलेको भए पनि मिरुना त्यो यो उमा आइसक्थ्यो नै, आउँथ्यो नै, कुनै माध्यम उडी नै राखेको हुन्थ्यो नै।
उडी नै राखेको हुन्थ्यो जसरी।
अब हामीले उडायौँ भनेर कहाँ भन्ने, क्षमता त राख्नु पऱ्यो, उडाएर मात्रै त कहाँ भयो त नि, उड्नु पनि पऱ्यो होइन।
हो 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 हो
पहिला कुरा त आफैमा क्षमता भएर नै हो। हामीले पनि उनको क्षमता देखेर उपभोग गरेर हाम्रा फिल्महरू हिट भए।
क्षमता देखेर नै
हामीले पनि त त्यसो भन्नु होला नि त होइन, उनले राम्रो काम गर्यो र भयो होला नि त,
हो हो हो।
हिट भयो।
हाङमा विश्वासिलो भयो, उनको मेहनतले रङ ल्यायो, सबैले मन पराए, रुचाए, विश्वास लाग्यो र न जारी पनि त्यतिको भयो होला, कबड्डी त्यसरी भयो होला, अब हुनेवाला त्यसरी नै हुन्छ होला होइन। त्यो क्षमता राखेर हामीले त्यस्तो
ठ्याक्कै उहाँले पनि भन्नुभयो, तर तपाईँलाई पनि एज अ को एक्टर चाहिँ अहिले त दया र मिरुना भन्ने नै रजिस्टर छ नि त। I think धेरै मेकरहरूको डिमान्ड पनि तपाईँहरू नै हुनुहुन्छ र तपाईँहरू दुईजनाले गरेको काम कम असफल धेरै सफल भएको छन् भनेपछि चाहिँ यो मेकरहरूको चोइसले अथवा जुन सक्सेसले मात्रै तपाईँहरू जोडिनु भएको हो कि अथवा त्यो हुन्छ नि त्यो एउटा पेरअप दोहोरिरहनुमा मेन फ्याक्टर चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर।
अथवा तपाईँ होइन मिरुना नै हुनुपर्छ किनभने तपाईँसँग त कति धेरै एक्टरहरूले काम गर्नुभएको छ होइन?
अब यसलाई कसरी भनौँ त, सरसर्ती हेर्दाखेरि चाहिँ उत्सवले भने जस्तो एउटा चिज चाहिँ हामीहरू चाहिँ लहरकै छ भने एउटा सफल भयो भने हामी सबै क्रेडिट त्यो सफलतालाई नै हेरेर लिन्छौँ, दिन्छौँ। अब असफल भयो भने फेरि त्यो चिज पनि उहाँहरूलाई नै दिन्छौँ, होइन। हामीले पनि कबड्डी जारी गरेर त्यो सफल भएको हिसाबले हामीले पनि त्यो क्रेडिट खाइराखेको होला एउटा सरल हिसाबले। तर त्यतिले मात्रै पनि त्यो चिज हुँदैन होला, त्यतिलाई मात्रै पनि हामीले छोड्नु हुँदैन होला। यसलाई अलिकति पृष्ठभूमिबाटै हेर्नुपर्छ होला। जब मैले व्यक्तिगत रूपमा पनि मैले पनि यो यात्रा कहाँसम्म हो मेरो भन्ने एउटा तय नगरी हिँडेको भए, मिरुनाले पनि आफ्नो यात्राको तय नगरेर नहिँडेको भए हामी बिचमा भेट हुँदैन थियो होला र यो यात्रा निरन्तरता हुँदैन थियो होला। त्यो हाम्रो एउटा लक्ष्यकै कारणले हामी भेट भएको हो र लक्ष्यकै कारणले हामीले काम गरिरहेको हो र त्यो हाम्रो लक्ष्यलाई नै आम मेकरले पनि मन पराइरहनु भएको र आम दर्शकले पनि मन पराइरहनु भएको। म चाहिँ यस्तो भन्छु, हाम्रो लक्ष्य नभएको भएदेखि त त्यो भेट हुँदैन थियो होला, काम पनि हुँदैन थियो होला, हामीलाई काम पनि दिनु हुँदैन थियो। हाम्रो एउटा लक्ष्य छ, त्यो लक्ष्य भनेको चाहिँ नेपाली सिनेमालाई जति सक्दो क्रियाशील बनाउने र नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारसम्म हाम्रो चाहिँ सिनेमा पुग्नुपर्छ भन्ने हाम्रो जोडतोडको लक्ष्यसहित हामी काम गरिरहेका छौँ, जसको लागि नयाँ नयाँ कथाहरू लिएर आउनुहुन्छ, नयाँ नयाँ कथासँग चाहिँ हामी एसोसिएट हुन्छौँ, नयाँ नयाँ मेकरहरू आउनुहुन्छ, उहाँहरूसँग पनि हामी समन्वय गरेर काम गरिरहेका छौँ। त्यही कुराले चाहिँ नि यो भएको हो भन्ने चाहिँ मलाई लाग्छ है। त्यसरी जाउँ,
तर हिँड्दाखेरि पनि म अगाडि पुगौँ भन्ने त लाग्छ होला नि त।
त्यो त पक्कै लाग्दो हो नि, अलिकति विश्राम गर्नु भने त पुगेर पनि पर्खिनु त पऱ्यो नि फेरि, होइन? होइन, त्यो हो नि।
किनभने यो अब जारी त भन्न सकिन्न नि त। हिजोको दिनमा पनि तपाईँहरूले सोच्नु भएको थिएन होला र आज पनि भोलि के हुन्छ भनेर भन्न सकिन्न।
त्यो अघि नै भनिसक्यौँ हामीले यो कथा भन्न मन लाग्यो यस कारण भनेर हामीले भन्छौँ र त्यो कथा भन्छौँ। त भनिसकेपछि त्यो कथालाई चाहिँ जति सक्दो धेरैले हेर्नुभयो भने हामी खुसी हुने नै हो। तर हाम्रो नम्बर यतिले चाहिँ हेर्नुहुन्छ भनेर हामीले पर्छ भन्ने पनि छैन। तर मैले जहिले पनि भन्छु, सिनेमा चाहिँ यो पटकको लागि मात्रै बनाएको होइन नि त। हामीले जारी त हामीले 2019तिर हामीले सुट गरेको थियौँ, तर त्यो भनेको चाहिँ यो उता 3019सम्मको लागि नै बनाएको हो नि त। फेरि 2019देखि 3019 होइन, वर्षौँसम्मको लागि बनाउने चिज हो नि त। त्यस कारणले अहिले तत्कालको लागि मात्रै यो चिज हामीले सोच्नु भएन,
भनेपछि जारी कतिसम्म जारी रहन्छ त? अब के सोच्नु भएको छ? त्यस्तो केही सोच्न भ्याउनु भएको छ अहिले?
यो उत्सव सर पहिला जारी सक्सेस पछाडि 2 सबैले सोधे के, म सिधै डिनाइ गरेको, म बनाउँदिनँ बनाउँदिनँ भने होइन, बन्दो रहेछ।
बनाउँदिनँ भन्नुभएको थियो जस्तो लाग्यो।
2 लिएर आएँ होइन, 2 ल्याइसकेको मान्छेले 3 बनाउँदिनँ भन्नु त यो त फेरि मान्छेले कुट्लान् पछि फेरि। म त्यसो चाहिँ भन्दिनँ, त मनमा चाहिँ छैन। अहिले तपाईँ र म गफ गर्दै गर्दा चाहिँ मेरो मनमा चाहिँ छैन,
तर हामीलाई कुटाइ खानु पनि छैन।
फेरि कुटे खानु हुन्छ पछि। हजुर,
हस्, धेरै धेरै धन्यवाद। अब यो सिनेमा घरहरू जारी 2 मई होस् र म व्यक्तिगत रूपमा पनि एकदम प्रतीक्षामा छु। अहिले ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ ट्रेलर हेर्न पाइसकेको छैन। I think दर्शकहरूसँग यो कुराकानी पुग्दाखेरि ट्रेलर पनि आइसक्छ होला र एकदम
ट्रेलर आइसकेको छ। ट्रेलर चाहिँ हामी आज कुरा गरिरहेको छौँ, भोलि आउँदैछ।
भोलि रिलिज हुँदैछ। सबैजना गएर सपरिवार हेर्नु हुनको लागि म व्यक्तिगत रूपमा पनि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद र एकदम
हस्
धन्यवाद।
सफलताको शुभकामना।
हस्,
धन्यवाद हजुर।
Thank you,
धन्यवाद।
यो।
धन्यवाद।